सम्माननीय सभामुख महोदय, एसी दिइरहेका विद्यार्थीहरूलाई सफलताको शुभकामना। सिन्धुपाल्चोकको तातोपानी भन्सार नाकाबाट काठमाडौँतर्फ आइरहेको ना 6 ख 5496 नम्बरको ट्रकबाट अवैध रूपमा ल्याएको भेपसहित चालकलाई अस्थायी प्रहरी चौकी बाह्रविसे स्थित खोर्सानीबारीमा नियन्त्रणमा लिएको छ। प्राप्त सूचना अनुसार उक्त ट्रक भाटभाटेनी सुपर मार्केटको सामान बोकेको गाडी रहेको र त्यसमा अवैध रूपमा ल्याएको भेप फेला परेको प्रारम्भिक तथ्य बाहिर आएको छ। सत्ताको नेतृत्व गरिरहेका नेकपा एमालेका नेताहरू सुशासनको भाषण दिन्छन्, तर उहाँहरूकै पार्टी कार्यालय निर्माणका लागि जग्गा दान गर्ने, भवन निर्माणमा योगदान गर्ने स्रोतहरूको यथार्थ यसरी उजागर भएको छ। दाताहरूले कसरी अवैध ढङ्गबाट कमाउँछन् र तिनीहरूलाई संरक्षण गरिन्छ भन्ने कुराको स्पष्ट चित्र आज देखिएको छ। यस्तै सशस्त्र प्रहरी बल लामासाङ्गु सिन्धुपाल्चोकले ना 6 ख 6647 नम्बरको अर्को शङ्कास्पद सामग्री बोकेको ट्रक पनि नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभाग हरिहर भवन पुर्याएको छ। सो ट्रक पत्रकारहरूको रोबरमा खोलेर सत्य तथ्य सार्वजनिक गरियोस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। सिरहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यसरी नै अस्ति 25 करोड रुपियाँ टोखामा समातियो। त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौँ। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र त्यही ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। त्यसैले गर्दा सबैजनाको यसमा एक किसिमको चेतावनी पनि सोचौँ। यसरी नै सधैँ भरियाहरू मात्र समातेर र कालाबजारीलाई चाहिँ संरक्षित गरिराखेर त सुशासन कसरी हुन्छ? सुशासन आएर भाषण मात्र गर्ने कुरा नहोला। त्यसरी नै भर्खरै सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपरमार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षित नगरियोस् भनेर त्यता पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।